सो आज चाहिँ हामीले के गर्छौँ भन्दा आज चाहिँ हामीले दुईवटा काम गर्छौँ। के हो भन्दा एउटा चाहिँ हामीले सिक्छौँ कि हामीले क्लास क्याटेगोरिकल डेटालाई चाहिँ न्युमेरिकल डेटामा कसरी कन्भर्ट गर्ने हैन, ताकि हामीले एमएल मोडललाई चाहिँ फिड गर्न सकौँ त्यो न्युमेरिकल डेटालाई। किन भन्दा हामी सबैलाई थाहा छ कि कुनै पनि एमएल मोडललाई चाहिँ हामीले इनपुट डेटा केही फिड गरिरहेको छौँ, केही ट्रेनिङ डेटा फिड गरिरहेको छौँ भने चाहिँ त्यो सबै ट्रेनिङ डेटा चाहिँ केमा हुनुपर्छ भन्दा न्युमेरिकल फर्ममा हुनुपर्छ क्या है। सो हामीले चाहिँ टेक्सुअल डेटालाई चाहिँ के गर्नुपर्छ, न्युमेरिकल डेटामा चाहिँ कन्भर्ट गर्नुपर्छ। सो हामीसँग एउटा डेटा सेट छ आज। सो मैले फर्स्टमा लाइब्रेरिजहरू इम्पोर्ट गरिहालेँ अनि यहाँनिर मैले एउटा के डेटा सेट चाहिँ एउटा इम्पोर्ट गरेँ है। सो यो डेटा सेट के हो भन्दा यहाँ चाहिँ यो डेटा सेट। सो यो भनेको के हो, इ-कमर्स चर्न डेटा भनेर चाहिँ छ होइन डेटा सेट। अनि यसको बारेमा यहाँ हेर्न सकिन्छ। यसमा चाहिँ बेसिकली के छ भन्दा कोलम्सहरू सर हेरिदिउँ, कस्टमर आइडी छ, एज भनेर छ। सो यो चर्न प्रिडिक्सनको लागि काम लाग्ने डेटा सेट छ क्या है। अनि जेन्डर छ, टेनर छ, भनेको के the duration in months for which the customer has been in with the company. त्यसपछि preferred login device, city tier, अनि ware house to home distance कति छ घरदेखि, अनि hours spend on app, number of devices registered, satisfaction score. So यो सबैको बेसिसमा चाहिँ हामीलाई चर्न प्रेडिक्ट गर्नु छ क्या है। सो यो डेटा सेट चाहिँ यस्तो खालको देखियो यहाँनिर है। सो यो चाहिँ हाम्रो के हो, आउटपुट कोलम हो, अरू सबै यो के हो, इनपुट कोलम हो। तेरि खाते जस्तो। अब यसबाट हामीले यो कस्टमर आइडी भन्ने चिज केही नै काम छैन यसको, त्यही भएर यसलाई उडाइदिइहाल्छौँ। बाँकी सबलाई युज गरेर चाहिँ हामीले ट्रेन गर्छौँ। अब यसमा हामीले हेर्ने हो भने चाहिँ जेन्डर र प्रिफर्ड लगइन डिभाइस यो दुइटा चाहिँ के छ भन्दा क्याटेगोरिकल डेटाहरू छ। अब फर्स्टमा हामीले बुझ्नु पऱ्यो के चिज भन्दा चाहिँ क्याटेगोरिकल डेटा भनेको चाहिँ दुईवटा टाइप हुनसक्छ क्या यसको, एउटा नोमिनल डेटा, एउटा अर्डिनल डेटा। के भन्दा एउटा नोमिनल डेटा, एउटा अर्डिनल डेटा। अर्डिनल डेटा भनेको के हो त्यो पहिला भन्छु है त म। सो एकचोटि म क्रस चेक गर्छु कि रेकर्ड भइरहेको कि नै। अघि म यस लगभग 40 घन्टाको, 40 घन्टा भन्न आएँ, 40 मिनटको रेकर्डिङ हानेको होइन, हेर्छु त स्पेस फुल भएर 1 मिनटमै रोकिया रहेछ रेकर्डिङ। केही छैन, फेरि म त्यही कुरा गर्दैछु। सो यहाँनिर हामीसँग के छ, दुईवटा क्याटेगोरिकल कोलमहरू छ अनि मैले दुईवटा टाइप्सहरू भने नोमिनल र अर्डिनल। सो नोमिनलमा के हुन्छ भन्दा चाहिँ नोमिनलमा चाहिँ एउटा प्रेसिडेन्स हुन्छ क्या, त्यो जुन क्याटेगोरी हुन्छ नि त्यसको प्रेसिडेन्स हुन्छ, एउटा अर्डर हुन्छ, त्यो डिफ्रेन्ट क्याटेगोरी जुन छ त्यसमा रिलेसनसिप हुन्छ क्या एउटा। अब के भन्न खोजिरहेको भन्दा चाहिँ जस्तो इक्जाम्पल हामीले हेऱ्यौँ भने जस्तो ग्रेड्सहरू, जस्तो स्टुडेन्ट्सको ग्रेड्सहरू सी आयो कि बी आयो कि ए आयो कि ए प्लस आयो कि होइन, यसरी जुन हुन्छ नि जो यो सबै के भन्दा क्याटेगोरी हो क्या, यो सबै क्याटेगोरी हो अनि एकअर्कासँग त्यो रिलेसनसिप छ क्या, अनि एउटा प्रेसिडेन्स चाहिँ मेन्टेन भइरहेको छ। सो अनि रिभ्यू हुनसक्छ कस्टमरको कि ब्याड, गुड, एक्सिलेन्ट होइन। सो यस्तो रिभ्यूहरू जुन छ यो पनि के हो, क्याटेगोरिकल डेटा भयो। सो क्याटेगोरिकलमा पनि यो अर्डिनल डेटामा पऱ्यो क्या, किन भन्दा प्रेसिडेन्स छ अनि रिलेसनसिप छ क्या। अर्को के छ भन्दा नोमिनल डेटा छ। सो नोमिनल टाइपको क्याटेगोरिकल डेटामा के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ क्याटेगोरिजहरू जुन हुन्छ त्यसको बिचमा त्यस्तो रिलेसनसिप भन्ने हुन्न, प्रेसिडेन्स भन्ने हुन्न क्या है। जुन पहिला आयो नि जुन पछि आयो नि यो बढी राम्रो छ यो नराम्रो छ भन्न चाहिँ मिल्दैन क्या यसमा है। सो त्यो खालको जस्तो नेपालको डिस्ट्रिक्ट्सहरूको, अब डिस्ट्रिक्ट्सहरूको लिस्ट छ भने त्यो चाहिँ के हुनसक्छ भन्दा त्यो चाहिँ नोमिनल क्याटेगोरिकल डेटा हुनसक्छ क्या है, स्टेट्सहरूको है। सो त्योहरू चाहिँ के भयो, नोमिनल डेटा भयो। अब हामीले चाहिँ पहिला के हेरौँ भन्दा ओर्डिनल डेटालाई चाहिँ हामीले कसरी न्युमेरिकल डेटामा कन्भर्ट गर्ने त्यो कुराहरू हेऱ्यौँ भने हामीले। सो यो कन्भर्ट गर्ने तरिकालाई हामीले के भनिन्छ, इन्कोडिङ टेक्निक्सहरू भनिन्छ है त। सो यहाँनिर मैले डेटा इम्पोर्ट गरिसकेपछि यहाँ चाहिँ इन्फो चलाएर मैले हेरेँ कि कुनै पनि हाम्रो नेन भ्यालु कुनै पनि छैन, सक्यो कुरा। त्यसपछि मैले यहाँ भ्यालु काउन्ट्स लगाएर के हेरेँ भन्दा यो चर्न भन्ने जुन आउटपुट कोलम हो है त, यो चाहिँ आउटपुट कोलम हो। सो यसमा मैले हेरेँ कि 0 चाहिँ यतिवटा रहेछ, 1 चाहिँ यतिवटा रहेछ। सो यो हल्का हेर्दाखेरि चाहिँ इम्ब्यालेन्स डेटा सेट देखिरहेको छ है। सो हामीले काम पनि इम्ब्यालेन्स डेटा सेट तरिकाले गर्नुपर्ने हो, तर पछि मैले इभ्यालुएसन गरेर हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ राम्रै आएको थियो। सो मैले के फोल्ड इभ्यालुएसन चाहिँ गरेको छैन, जस्ट एकचोटि मात्र 20% डेटा टेस्टको लागि उठाएर त्यसमा इभ्यालुएसन चलाएको छु। सो त्यसमा चाहिँ मेरो राम्रो आएको छ क्या है। मलाई चाहिँ यो इम्ब्यालेन्स अनब्यालेन्स डेटा सेट भन्छ कि इम्ब्यालेन्स डेटा सेट जे भन्यो भने, सो यो इम्ब्यालेन्स डेटा सेट जस्तो लागेन क्या है। सो यहाँनिर अब हामी के कुरा गरौँ भन्दा म टुच्च एउटा चिज भनिदिन्छु, के भन्दा चाहिँ जुन हाम्रो ओर्डिनल डेटा हुन्छ होइन, ओर्डिनल क्याटेगोरिकल डेटा जुन हुन्छ, यदि त्यस्तो खालको डेटा हाम्रो आउटपुटमा छ भने, अब हाम्रो केसमा चाहिँ त्यो छैन, हाम्रो चाहिँ अलरेडी नम्बरमै छ है, 0101मै छ। सो यहाँ चाहिँ मल्टी लेभल टाइपको आउटपुट हामीलाई निकाल्नु थियो भने होइन, multi level multi class prediction टाइपको के होइन। सो त्यस्तो भएको भए चाहिँ हामीले यहाँनिर चाहिँ लेभल इन्कोडिङ भन्ने एउटा टेक्निक युज गर्नु पर्थ्यो क्या है। सो यहाँनिर हामीले जुन ओर्डिनल इन्कोडर युज गरेको छौँ नि होइन, यस्तै नै हामीले यहाँ ओर्डिनल इन्कोडर चाहिँ यसरी गरे जस्तै लेभल इन्कोडर भन्ने हुन्छ यहाँ, यसरी चाहिँ हामीले इम्पोर्ट गर्न सकिन्छ। अनि त्यसरी नै लेभल इन्कोडर भनेर चाहिँ यहाँ एउटा क्लास मतलब अब्जेक्ट बनाइदिने होइन त्यो क्लासको, अनि त्यसपछि हामीले यसलाई युज गर्न सकिन्छ मजाले। सो यो लेभल इन्कोडर भन्ने जुन चिज छ यो चाहिँ मात्र कतिखेर युज गर्ने भन्दा चाहिँ यो चाहिँ मात्र आउटपुट कोलमको लागि युज गर्ने है त। अनि यदि अर्डिनल डेटा छ अनि इनपुट कोलमको लागि त्यतिखेर के युज गर्ने भन्दा चाहिँ त्यतिखेर चाहिँ इनपुट कोलमको लागि हामीलाई लेभल इन्कोडिङ टाइपको गर्नु छ भने चाहिँ अर्डिनल इन्कोडिङ गर्ने के है, अर्डिनल इन्कोडर भन्ने हुन्छ। सो त्यो युज गर्ने है त। सो यहाँबाट हामीले अर्डिनल इन्कोडर भनेर यसरी, उप्स रन पो भयो त, अर्डिनल इन्कोडर भनेर यो क्लासलाई चाहिँ मैले इम्पोर्ट हान्छु। त्यसपछि यहाँनिर चाहिँ म त्यसको अब्जेक्ट बनाइदिन्छु। सो अनि त्यसपछि युज गर्न सकिन्छ। सो बेसिकली यही हो कुरा होइन। अनि अब यस्तो खालको डेटा चाहिँ अलिक कमै हुन्छ फेरि है। अब प्रेसिडेन्ट्स टाइपको डेटा छ भने चाहिँ त्यतिखेर चाहिँ यो युज गर्ने है त, अर्डिनल इन्कोडिङ। तर हाम्रो मेनली होइन धेरै जसो पाइने भनेको के हो भन्दा चाहिँ, धेरै जसो पाइने भनेको के हो भन्दा हाम्रो नोमिनल डेटा हो। त्यही भएर आज हामीले के गर्छौँ भन्दा मेनली नोमिनल डेटामा फोकस गर्छौँ। नोमिनल पनि हामी वान हट इन्कोडिङमा फोकस गर्छौँ। अनि लास्टमा चाहिँ जुन इभ्यालुएसन म्याट्रिक्स जुन हुन्छ नि होइन क्लासिफिकेसन एल्गोरिदम्सको लागि, त्यो चिजको बारेमा म टोटल्ली सबै कुरा भन्नेवाला छु है। सो आजको यो भिडियो खासमा दुईवटा चिज कभर गर्छ यसले। एउटा चाहिँ इन्कोडिङ टेक्निक होइन, त्यसपछि अर्को के भन्दा evaluation matrix for classification algorithm. So अब मैले सिधै सुरु गर्दै के भन्दा वान हट इन्कोडिङ है। सो एकचोटि फेरि क्रस चेक गरौँ, ठिक छ। वान हट इन्कोडिङमा के हुन्छ भन्दा चाहिँ म टुच्चै यहाँ एउटा फिगर देखाइदिन्छु सर अनि एक्सप्लेन गर्छु है त। सो हामीसँग यो एउटा के छ भन्दा क्याटेगोरिकल कोलम छ, जुन चाहिँ के हो नोमिनल हो। सो रेड अगाडि आए पनि ब्लू पछाडि आए पनि त्यो रेड राम्रो ब्लू नराम्रो भन्न मिल्दैन क्या यसमा है। सो यस्तो खालको क्याटेगोरिकल डेटालाई चाहिँ हामीले के भन्ने, नोमिनल भन्ने। सो यो नोमिनल क्याटेगोरिकल डेटालाई चाहिँ हामीले के गर्नु छ, वान हट इन्कोडिङ युज गरेर यसरी के गर्नु छ भन्दा न्युमेरिकल डेटामा कन्भर्ट गर्नु छ। यसको लागि हामीले के गर्छौँ भन्दा यसबाट डकुमेन्ट्सहरू उठाउँछौँ। डकुमेन्ट्स भनेको के भन्दा चाहिँ त्यो क्याटेगोरीमा चाहिँ टोटल युनिक क्याटेगोरिजहरू कतिवटा छन्। जस्तो हामीले यसमा युनिक खोज्ने हो भने रेड ब्लू ग्रिन छ है, यो ब्लू फेरि माथिबाट रिपिट भयो नि त। सो युनिक तिनवटा छ, यो तिनवटा हाम्रो के भयो भन्दा त्यो क्याटेगोरीको लागि डकुमेन्ट भयो क्या। सो त्यो डकुमेन्ट युज गरेर चाहिँ हामीले के बनाउँछौँ, कोल्युम्सहरू बनाउँछौँ नयाँ। सो रेडको एउटा कोल्युम बन्यो, ब्लूको एउटा कोल्युम बन्यो अनि ग्रिनको एउटा कोल्युम बन्यो। सो त्यो डकुमेन्ट जति छ त्यतिवटा कोल्युम बन्छ है। जसले गर्दा चाहिँ के भन्छ, डकुमेन्ट यदि यन छ भने चाहिँ यन डाइमेन्सनको चाहिँ त्यो रिप्रेजेन्टेसन भइदिन्छ क्या है। जस्तो रेडलाई चाहिँ रिप्रेजेन्ट गर्ने 1 0 0 भयो क्या है। सो एन डाइमेन्सनको एउटा म्याट्रिक्सले चाहिँ म्याट्रिक्स एरेले चाहिँ भनौँ न, एरेले चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्न चाहिँ सकिन्छ भनौँ है त। अब खासमा यो फिल चाहिँ कसरी भइरह बक्स भन्दा चाहिँ यो जुन हामीले कोलम बनायौँ नि, अब जुन कलर छ, जुन क्याटेगोरी छ नि होइन, त्यसको तल चाहिँ हामीले के लेखिदिन्छौँ 1, अरूको लागि चाहिँ 0 लेखिदिन्छौँ क्या। अब रेडको लागि रेडको तल 1, अरूलाई 0 भयो, ब्लूको लागि ब्लूको तल 1, अरूलाई 0, ग्रिनको लागि ग्रिनको तल 1, अरूलाई 0, ब्लूको लागि ब्लूको तल 1। सो त्यही हो कुरा। अनि अब यसमा चाहिँ कुरो त्यही हो, वान हट इन्कोडिङ चाहिँ त्यसरी युज हुन्छ है। अब वान हट इन्कोडिङ युज गर्नको लागि हामीले डाइरेक्ट पान्डासबाट पनि युज गर्न सकिन्छ है। यहाँनिर चाहिँ हामीसँग गेट underscore dummies भन्ने एउटा मेथड छ है। त्यसमा चाहिँ हामीले फर्स्टमा के पास गर्ने, डिएफ डाटा फ्रेम पास गर्ने, कमा दिएर चाहिँ हामीले columns equal to list pass गरिदिने कोलुमको है, कोलुमको लिस्ट पास गरिदिने। जस्तो यहाँ मैले के पास गरिदिएँ, जेन्डर र प्रिफर्ड लगइन डिभाइस। सो यो दुइटामा चाहिँ मलाई के गर्नु छ भन्दा मलाई चाहिँ इन्कोडिङ गर्नु छ क्या है। सो त्यही भएर चाहिँ यो दुइटा पास गरिदिएँ मैले। अब हामीले यहाँ लास्टमा हेर्ने हो भने चाहिँ के देखिन्छ भन्दा जेन्डर फिमेल, जेन्डर मेल है। अब यो जुन जेन्डरबाट चाहिँ दुईवटा कोलुम बनिदियो है, तिनवटा बनेको रहेछ है, अदर पनि रहेछ एउटा क्याटेगोरी। सो यो तिनवटा क्याटेगोरीको तिनवटा कोलुम बनिदियो। अब यहाँ चाहिँ ट्रु फल्स छ, अघिको केसमा चाहिँ 1 0 थियो, सेम कुरा हो। त्यसपछि प्रिफर्ड लगइन डिभाइसको केसमा चाहिँ डेस्कटप र मोबाइल बन्यो है। सो दुईवटा मात्र बन्यो, ठिक छ। सो यसरी चाहिँ हामीले के गर्यौँ भन्दा वान हट इन्कोडिङ युज गरेर चाहिँ पान्डाजको युज गरेर चाहिँ गऱ्यौँ क्या है। अब यसमा चाहिँ के छ भन्दा एउटा मल्टिकोलिनियरिटी भन्ने चिज छ क्या। त्यो भनेको कस्तो भन्दा चाहिँ अझ जस्तो रिग्रेसन टाइपको मोडलहरूले के एज्युम गरेको हुन्छ भन्दा चाहिँ यो कोलुम्सहरूको बिचमा चाहिँ केही रिलेसन छैन भनेर एज्युम गरेको हुन्छ क्या है। तर हामीले यो सबै कोलुम, यो सबै रोजहरू जोड्ने भने कति आउँछ थाहा, 1 आउँछ क्या। सो त्यो यसमा नि 1 आउँछ, यसमा नि 1, यसमा नि 1, यसमा नि 1। सो यसरी 1 आएको भएर चाहिँ के भयो भन्दा चाहिँ यहाँनिर चाहिँ केही न केही रिलेसनसिप छ भन्ने खालको देखिन्छ क्या है। सो यो बेसिकली सर्फेसली भनिरहेको मैले अहिले। सो त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ कुनै एउटा कोलुमलाई चाहिँ उडाइदिन्छौँ क्या। जस्तो मानौँ कि यो कोलुमलाई मैले उडाइदिएँ, यो रेडवाला कोलुमलाई, भने के भयो 0 0 1 0 0 1 1 0। सो यो डाटाले पनि कम्प्लिटली यो क्याटेगोरीहरूलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छ क्या है। किन भन्दा 1 0 भयो भने के भयो, ब्लूको ठाउँमा 1 भयो नि त, त्यही भएर ब्लू हो यो भनेर बुझिन्छ। 0 1 भयो भने ग्रिनको ठाउँमा 1 भयो, त्यही भएर ग्रिन हो भन्ने बुझिन्छ। जतिखेर 0 0 भइदिन्छ नि त्यो भनेको रेड हो भनेर बुझिन्छ कि, सक्यो कुरा। सो त्यही भएर यो चाहिँ हटाउन सक्यो कि हामीले एउटा कोलुम चाहिँ हटाउन सक्यो मजाले है। सो त्यही भएर चाहिँ यहाँ अर्को आर्ग्युमेन्ट यहाँ मैले देखाउन खोजेको त्यही कि ड्रप फर्स्ट भनेर इक्वल टु ट्रु हानिदियो भने चाहिँ फर्स्ट कोलुम चाहिँ हट्छ क्या है। अघि जेन्डर फिमेल थियो नि त सुरुमा, अब जेन्डर मेल र जेन्डर अदर मात्र आयो कि, अघि तिनवटा थियो होइन जेन्डरको केसमा। अनि लगइन डिभाइसको केसमा अघि मोबाइल र डेस्कटप थियो है, डेस्कटप हट्यो, मोबाइल मात्र बच्यो। सो यसरी चाहिँ के भयो भन्दा हामीले चाहिँ मल्टिकोलिनियरिटीको प्रब्लम चाहिँ सल्भ हानिदियौँ कि है, अगाडिको ड्रप हान्दैन। तर अब यो पान्डासबाट गरिरहेको थियौँ वान हट इन्कोडिङ, तर यो चाहिँ कहिले पनि युज हुन्न। पान्डासबाट गर्दै गर्दैनौँ हामीले। खासमा हामीले एउटा इन्कोडर मोडल चाहिँ ट्रेन हानिदिन्छौँ, इन्कोडर जसले चाहिँ सबै चिजहरू याद गरिदिन्छ कि अर्डर अफ कोलुम्सहरू कसरी अर्डर छ होइन, के के त्यसमा भोकाबुलरीहरू छ होइन, अनि कुन कुन क्याटेगोरीलाई चाहिँ कसरी इन्कोड गर्ने होइन, त्यो सबै चिजहरू त्यसमा अलरेडी हुन्छ कि है। त्यही भएर यहाँनिर चाहिँ मैले के गरेँ भन्दा वान हट इन्कोडर इम्पोर्ट गरेँ, त्यसपछि ट्रेन टेस्ट स्प्लिट इन यो पनि इम्पोर्ट गरेँ। त्यसपछि मैले एक्सट्रेन एक्स टेस्टहरूमा चाहिँ यहाँनिर स्प्लिट गरिदिएको छु है। डिफल्टमा 20% स्प्लिट हुन्छ, त्यो मैले युजै गरेँ छैन यहाँ। त्यसपछि OHE भनेर चाहिँ मैले वान हट इन्कोडरको एउटा अब्जेक्ट बनाएँ, अनि अब्जेक्ट बनाएर मैले फिट हानिदिएँ। सो फिटमा चाहिँ मैले के पठाएको छु भन्दा एउटा डेटा फ्रेम पठाएँ, जुन चाहिँ ओन्ली त्यो मतलब त्यो जुन क्याटेगोरी मलाई जुन जुन क्याटेगोरिजहरू जुन क्याटेगोरिकल कोलुमहरू मलाई इन्कोड गर्नु छ नि, त्यही क्याटेगोरिजहरू मात्र पठाएँ, त्यही कोलुम्सहरू मात्र पठाएँ कि मैले यहाँ फिटमा चाहिँ है। अनि OHE dot fit हानिदिएपछि अब त्यो यसमा भएको जुन जुन क्याटेगोरी छ त्यो अनुसार चाहिँ त्यसले नम्बरिङ दिन्छ आफै है। त्यही अनुसार चाहिँ वान हट इन्कोडिङ कसरी गर्ने भनेर चाहिँ त्यो चिज चाहिँ म्याप भइदिन्छ कि। फिट भनेको के भन्दा खासमा म्याप हुने हो कि है। अब त्यो चिज फिट भयो, म्याप भयो, अब हामीले के गर्न सकिन्छ, अब चाहिँ हामीले मजाले ट्रान्सफर्म लगाउन सकिन्छ। अब यहाँनिर चाहिँ खासमा यहाँ मैले युज गर्नुपर्ने कसरी थियो भन्दा चाहिँ एउटा टेक्निक हुन्छ कोलुम ट्रान्सफर्मर भन्ने टेक्निक हुन्छ क्या। सो त्यो टेक्निकको तरिकाले मैले युज गर्नुपर्ने है। हरेक कोलममा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ट्रान्सफर्मेसन हामीले चाहेअनुसार त्यो लगाउन सकिन्छ कि त्यसबाट। बट यहाँनिर मैले के गरेको भन्दा एकदम सिम्पल तरिकाले गइरहेको छु। सिम्पल भन्ने मात्र हो, फेरि हेर्दाखेरि लास्टै कम्प्लेक्स देखिरह। सो फर्स्टमा मैले के गरेँ भन्दा चाहिँ मेरो एक्सट्रेनबाट चाहिँ त्यो दुइटा जुन कोलम छ क्याटेगोरिकल कोलमहरू त्यसलाई चाहिँ निकालिदिएँ होइन। टु ट्रान्सफर्म भनेर एउटा नयाँ डेटा फ्रेम बनाइदिएँ, त्योभित्र राखिदिएँ। त्यसपछि मैले यहाँ के गरेँ भन्दा चाहिँ फिट ट्रान्सफर्म एप्लाई हान्दिएँ क्या है। सो फिट ट्रान्सफर्म एप्लाई हान्दै त्यही टु ट्रान्सफर्मवाला डेटा फ्रेममा है। अनि मेरो अब त्यसलाई चाहिँ मैले ट्रान्सफर्म एरेमा स्टोर गरेँ अनि ट्रान्सफर्म एरे चाहिँ यस्तो देखिरहेको छ है। सो भन्नुको अर्थ सबै चाहिँ न्युमेरिकलमा कन्भर्ट भयो, जुन त्यो जुन थियो नि होइन, त्यो सबै चाहिँ न्युमेरिकलमा कन्भर्ट भयो। अब यसमा चाहिँ मैले त्यो ड्रपवाला काम चाहिँ गरेर रहेनछु है। सो ड्रपवाला गर्न सकिन्छ यसमा। सो त्यो चाहिँ कहाँ युज हुन्छ म बिर्सेँ त, यसमा ड्रप भनेको थियो र ड्रप भनेर आर्गुमेन्ट पास गर्ने चाहिँ कहाँनिर हो, माथि फिटमै होला यार। एक सेकेन्ड, यसरी ड्रप भनेर हेरौँ त, ड्रप छ त के आउँदैन गरेर रिकमेन्डेसन कमा स्पेस हानौँ न के आउँछ कि, ड्रप नो सजेसन। सो यो चाहिँ अब के थियो है, ड्रप हान्ने तरिका म बिर्सेँ, एकचोटि हेर्नुपर्छ। तर ड्रप हान्न चाहिँ मिल्छ जे हो नि होइन। अब केही छैन, अहिलेलाई छोडिदिउँ त्यो। यहाँ खासमा मोडल ट्रेन भएर मैले के गरिदिएँ भन्दा ट्रान्सफर्म हान्दिएँ। अब मेरो चाहिँ यो सबै के भयो भन्दा जुन क्याटेगोरिकल डेटा थियो नि त्यति मात्र हो, यो त यो चाहिँ त्यति मात्र हो, अरू सबै चाहिँ छुट्टै छ। अब मलाई के गर्नु छ भन्दा चाहिँ अब जुन मेरो एक्सट्रेनवाला मेन मेरो इनपुट डाटा फ्रेम छ नि होइन, त्यसबाट चाहिँ मैले जेन्डर र त्यो डिभाइसवाला जुन दुईवटा क्याटेगोरिकल कोलमहरू त्यो दुइटैलाई उडाइदिन्छु कि। अनि यहाँ जुन मैले जुन ट्रान्सफर्म गरेँ नि, अब यसलाई लगेर त्यहाँ राखिदिन्छु है, स्ट्याक हानिदिन्छु, होरिजेन्टल स्ट्याक, त्यही गरेको छु मैले यहाँ। अब सो एक्सट्रेनबाट चाहिँ त्यो दुइटै कोलमलाई चाहिँ मैले ड्रप हान्दिएँ, in place equal to true हानेर पर्मानेन्ट चेन्ज हान्दिएँ। त्यसपछि मैले टेस्ट डेटामा नि सेम काम गरेँ। त्यसपछि मैले यहाँ होरिजेन्टल स्ट्याकिङ हानिदिएँ क्या है। सो यो ट्रान्सफर्मड एरे जुन थियो, जुन मैले दुईवटा क्याटेगोरिकल कोलम उठाएको थिएँ नि, त्यसलाई मैले फर्स्टमा के गरेँ भन्दा त्यसलाई न्युमेरिकलमा कन्भर्ट गरेँ है। अब यो पुरै न्युमेरिकलमा छ अनि नम्पाई एरेमा पनि छ है। डट भ्यालुज हान्यो भने मैले डेटा फ्रेममा त्यो नम्पाई एरेमा कन्भर्ट हुन्छ। अनि अब जुन मेरो एक्सट्रेन थियो नि मेन एक्सट्रेन, अब त्यसमा जेन्डर र त्यो प्रिफर्ड डिभाइस त थियो, त्योबाट मैले त्यो दुईवटा कोलम हटाइदिएँ। अनि त्यसपछि त्यसलाई पनि नम्पाई एरेमा कन्भर्ट गरिदिएँ। अनि अब दुइटै नम्पाई एरे जुन ट्रान्सफर्मवाला छ होइन, क्याटेगोरिकललाई ट्रान्सफर्म गरेको र मेरो अहिले रिमुभ गरेपछि दुईवटा क्याटेगोरिकल कोलम टेक्स्टवालालाई चाहिँ मैले रिमुभ गरेपछि त्यो दुइटालाई चाहिँ मैले होरिजेन्टल स्ट्याकिङ हान्ने। त्यो गरेपछि के भयो भन्दा मेरो फाइनल, मतलब फाइनल नभनौँ बट मेरो न्यू डेटा फ्रेम चाहिँ जेनेरेट भयो भन्न सकिन्छ। सो एक्स ट्रेन न्यू र एक्स टेस्ट न्यू भनेर चाहिँ मैले त्यो दुइटालाई भनिदिएँ है, त्यो दुइटामा स्टोर गरिदिएँ मैले। अनि त्यसपछि मैले के गरेँ भन्दा अब मलाई मोडेल ट्रेन गर्नु थियो होइन, त्यो भएर ऱ्यान्डम फरेस्ट क्लासिफायर चाहिँ इम्पोर्ट हाने। त्यसपछि एउटा अब्जेक्ट बनाएँ त्यसको, त्यसपछि मैले सिधै फिट हानिदिएँ है। अनि एक्सट्रेन न्यू युज गरेँ यहाँनिर है। अब सबै जुन न्युमेरिकलमा कन्भर्ट गरेको थिएँ डेटा, सो त्योवाला डेटा चाहिँ मैले यहाँनिर युज गरेँ। त्यसपछि डट प्रेडिक्ट युज गरेर चाहिँ मैले एक्स टेस्ट न्यूमा चाहिँ प्रेडिक्सन लगाएँ। त्यसपछि why pred भन्ने एउटा भेरिएबलमा चाहिँ स्टोर गरिदिएँ। अब आयो मेरो इभ्यालुएसनको पालि है। सो इभ्यालुएसनको पालिमा चाहिँ अब के हुन्छ भन्दा इभ्यालुएसन मेट्रिक्स भन्ने चिज हुन्छ क्या है। हामीले टन्नै तरिकाले चाहिँ हामीले मोडललाई चाहिँ इभ्यालुएट गर्न सकिन्छ। सो सबसे बेसिक भनेको के हो भन्दा चाहिँ accuracy score. So accuracy score भनेको सबसे बेसिक हो क्या। सो एकुरेसी स्कोरले के भन्छ भन्दा चाहिँ हाम्रो जुन प्रेडिक्ट गर्यो यो मोडलले होइन, त्यो चाहिँ टोटल प्रेडिक्सन्समध्ये कतिवटा चाहिँ करेक्ट छ, त्यो रेसियो चाहिँ के हुन्छ भन्दा एकुरेसी हुन्छ क्या है। अब हाम्रो चाहिँ होइन, अब प्रब्लम स्टेटमेन्ट अनुसार हामीले जेको लागि मोडल बिल्ड गरिरहेको छौँ होइन, त्यो अनुसार चाहिँ हामीलाई जुन चाहिएको हुन्छ अब्जेक्टिभ जुन हुन्छ त्यो चाहिँ डिफ्रेन्ट हुनसक्छ क्या है। कहिले चाहिँ हामीलाई किन भन्दा हामीले चाहिँ फोकस गर्नुपर्छ कुन दुईवटा टाइप अफ इरर हुन्छ क्या हामीसँग, टाइप 1 एरर र टाइप 2 एरर है। टाइप 1 एरर भनेको फल्स पोजिटिभ्सहरू, जतिखेर चाहिँ हाम्रो एक्चुअलमा नेगेटिभ हुन्छ होइन, एक्चुअलमा चाहिँ 0 आउनुपर्ने तर मोडलले प्रेडिक्ट गरिदिन्छ पोजिटिभ। अर्को छ फल्स नेगेटिभ, मोडलले नेगेटिभ प्रेडिक्ट गरिदियो तर एक्चुअलमा चाहिँ खासमा त्यो पोजिटिभ थियो है। सो नेगेटिभ नभनौँ, मतलब 0 प्रेडिक्ट गरिदियो तर एक्चुअलमा चाहिँ 1 थियो। सो त्यस्तो खालको दुईवटा हाम्रो इररहरू हुन्छ क्या। अनि हाम्रो अब्जेक्टिभ अनुसार चाहिँ कुन इरर कम हुँदाखेरि हामीलाई फाइदा हुन्छ, सो त्यस्तो खालको चिजहरू चाहिँ हामीले हेर्नुपर्छ क्या है। सो अब खासमा हामीले एउटा ब्यालेन्स डेटा सेट छ होइन, एउटा ब्यालेन्स डेटा सेट छ अनि ब्यालेन्स डेटा सेटको केसमा कुनै पनि दुईवटै इरर चाहिँ होइन इक्विभ्यालेन्ट छ कि, दुईवटै इररले त्यस्तो दुईवटै इररको मध्ये चाहिँ यो बढी डेन्जरस छ अथवा त्यो बढी डेन्जरस छ त्यसरी हामीले भन्न सकिरहेको छैनौँ। दुइटैको इक्वल रोल छ भन्न, मतलब दुइटै इक्वल इम्प्याक्टफुल छ होइन, त्यसरी त्यस्तो खालको केस छ भने चाहिँ त्यतिखेर एकुरेसी स्कोरले काम चल्छ है, त्यतिखेर चाहिँ एकुरेसी स्कोरले काम चल्छ। बट केस कस्तो हुनु पर्यो भन्दा ब्यालेन्स डेटा सेट चाहिँ हुनु पर्यो फेरि है, ब्यालेन्स डेटा सेट चाहिँ हुनु पर्यो। तर मानौँ कि हाम्रो अब यहाँ दुईवटा मैले अब्जेक्टिभ, दुईवटा डिफ्रेन्ट अब्जेक्टिभ्सहरूको बारेमा एक्सप्लेन गर्छु है त। दुईवटा हामीले मोडल ट्रेन गर्छौँ क्या अब हामीले। सो मानौँ कि हामी एउटा क्यान्सर डिटेक्सन मोडल बनाउँदैछौँ है, क्यान्सर डिटेक्सन मोडल बनाउँदैछौँ अनि दुईवटा मोडल बनायौँ हामीले, दुइटैको के छ भन्दा एकुरेसी 99.99% छ है। अनि एउटा मोडलले चाहिँ टाइप 1 एरर बढी गरिरहेको छ, अर्को मोडलले चाहिँ टाइप 2 एरर बढी गरिरहेको छ भने त्यतिखेर चाहिँ हामीले कुन मोडल चुज गर्ने, कुन बेटर हुन्छ त होइन। सो एकुरेसीको आधारमा चाहिँ यहाँनिर चाहिँ हामीले भन्न सकिँदैन के है। सो किन भन्दा एकुरेसी सेम आइरह भने पनि, त्यतिखेर पनि होइन, एउटाको एकुरेसी कम आइरह भने पनि हामीले यो टाइप 1 एरर र टाइप 2 एररमा चाहिँ फोकस गर्नु पऱ्यो कि हाम्रो यो जुन अब्जेक्टिभ छ त्यसमा चाहिँ कुन एररको आधारमा चाहिँ हामीले मतलब कम्पेयर गर्न सकिन्छ मोडललाई, त्यो हेर्नु पऱ्यो कि हामीले। अब क्यान्सरको केसमा हेर्ने हो भने सबसे डेन्जरस सिचुएसन कतिखेर हुनसक्छ, सबसे डेन्जरस सिचुएसन कतिखेर हुनसक्छ भन्दा चाहिँ हामीले हाम्रो मोडलले कतिखेर कुन एरर गर्यो भने चाहिँ सबसे डेन्जरस हुनसक्छ भनेर हामीले सोच्ने भने चाहिँ जतिखेर एउटा पेसेन्टलाई चाहिँ क्यान्सर थियो कि है, तर मोडलले भनिदियो कि क्यान्सर छैन भनेर, त्यो सबसे डेन्जरस हो क्या। यदि अर्को केस के हुनसक्छ एरर गर्ने भन्दा चाहिँ एउटा पेसेन्टलाई चाहिँ क्यान्सर थिएन तर मोडलले क्यान्सर छ भनिदियो भने त्यो चाहिँ कम डेन्जरस हो क्या। अब पछि त्यसलाई थाहा भइहाल्छ नि कतै न कतैबाट, अब अरू प्रोसेसहरूबाट थाहा भइहाल्छ कि त्यसलाई क्यान्सर छैन भन्ने होइन। तर एउटा मान्छे चेक गराउन आयो अनि त्यसमा चाहिँ हाम्रो एआई मोडल युज भयो अनि एआई मोडलले भनिदियो कि तँलाई क्यान्सर छैन भनेर, तर त्यसलाई एक्चुअलीमा क्यान्सर थियो भने चाहिँ अब त्यसले के गर्छ भन्दा चिल आफ्नो जिन्दगी मोज तरिकाले बाँच्न सुरु गर्छ अनि त्यसको क्यान्सर कहाँ पुग्छ, फाइनल स्टेजमा पुग्छ अनि बल्ल त्यसलाई थाहा हुन्छ अरू सिम्टम्स आइसकेपछि। अनि त्यतिखेरसम्म अब थाहा भइसकेपछि अब त्यो डेड हो, अब त्यो मर्नेवाला छ, अरू केही उपाय छैन। सो यो जुन टाइप 2 एरर छ नि, यो चाहिँ एकदमै डेन्जरस भयो कि यो केसमा। सो यो जुन केस भयो नि कि एक्चुअलमा क्यान्सर छ तर प्रेडिक्ट गर्यो छैन भनेर, त्यो चाहिँ टाइप 2 एरर हो क्या। किन भन्दा फल्स नेगेटिभ भयो क्या, कि जस्तो 1 भनेको क्यान्सर डिटेक्ट गर्ने होइन, डिटेक्ट गर्यो भने 1, डिटेक्ट गरेन भने 0 है। अब खासमा प्रेडिक्सन के आयो, 0 आयो, तर एक्चुअल के हो 1। सो यो चाहिँ के हो भन्दा यो चाहिँ माथिको पऱ्यो क्या है, माथिपट्टिको टप राइटमा पऱ्यो कि कन्फ्युजन म्याट्रिक्सको। सो यो टप राइटमा पऱ्यो भन्नुको अर्थ के भयो भन्दा चाहिँ यो चाहिँ टाइप 2 इरर भयो क्या। सो टाइप 2 एरर भनेको यो वाला हो है त। सो यो वाला, अनि यो चाहिँ टाइप 1 एरर हो। सो यसले चाहिँ नम्बरहरू देखाइरहेको छ। यो भनेको के भन्दा चाहिँ 1953वटा चाहिँ पोजिटिभ थियो, पोजिटिभ नै प्रेडिक्ट गर्यो। अनि 3वटा चाहिँ खासमा नेगेटिभ थियो तर पोजिटिभ प्रेडिक्ट गरिदियो। 10वटा चाहिँ खासमा पोजिटिभ थियो तर नेगेटिभ प्रेडिक्ट गरिदियो। अनि 586वटा चाहिँ नेगेटिभ थियो, नेगेटिभ चाहिँ प्रेडिक्ट गर्यो। सो यो चाहिँ कन्फ्युजन म्याट्रिक्स भनेको चाहिँ यस्तो हो। अब हामीले जुन अब हाम्रो केस जुन छ यो टाइप 2 एरर, हामीलाई टाइप 2 एररको आधारमा चाहिँ हामीले कम्पेरिजन गर्नु पर्यो मोडलको है। अब दुईटै सेम एकुरेसीको मोडल हामीले पाइरहेको छौँ भने चाहिँ हामीले त्यो मोडललाई चुज गर्छौँ जसको टाइप 2 एरर चाहिँ कम छ है। अब टाइप 2 एरर चाहिँ कसले रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ रिकलले गर्छ जस्तो लाग्छ मलाई। एकचोटि म सोध्छु हेर, Type 2 error is related to recall. Yes, type 2 error is indeed, yeah. So कुरा त्यही हो है। सो हामीले रिकल स्कोरलाई चाहिँ हेर्नु पऱ्यो कि त्यो केसमा चाहिँ है। यो जुन क्यान्सर प्रेडिक्सनवाला केस छ त्यसमा चाहिँ हामीले रिकल स्कोरलाई हेर्नु पऱ्यो भने अब अरू केसहरू पनि हुनसक्छ जसमा हामीलाई टाइप 1 एररले चाहिँ बढी डेन्जरस काम गराउनु, मतलब डेन्जरस चिज हुनसक्छ टाइप 1 एरर। त्यो कस्तो केस हुनसक्छ भन्दा जस्तो हामीले एउटा इमेल स्प्याम क्लासिफायर बनाउँदैछौँ जसमा 1 भनेको स्प्याम क्लासिफाई भयो, 0 भनेको क्लासिफाई भएन, स्प्याम क्लासिफाई भएन है। सो त्यो केसमा हामीले हेर्ने हो भने चाहिँ यतिखेर यसमा चाहिँ सबसे डेन्जर केस कस्तो हुनसक्छ भन्दा चाहिँ एउटा कुनै यस्तो इमेल, एउटा इमेल आयो होइन, जुन चाहिँ के थियो भन्दा स्प्याम थिएन तर त्यो चाहिँ स्प्याम डिटेक्ट भयो गरिदियो क्या, मोडलले त्यसलाई चाहिँ स्प्याम क्लासिफाई गरिदियो भने चाहिँ त्यो सबसे डेन्जरस केस हो क्या होइन। किन भन्दा अब इम्प्लोइको एकदमै एकदमै खतरा इम्पोर्टेन्ट एउटा मेल आयो अरे होइन, अनि त्यो चाहिँ स्प्याम डिटेक्ट भएर चाहिँ स्प्याम फोल्डरमा गइदियो अनि त्यसले देख्दै देखेन त्यो इमेल भने चाहिँ त्यो सबसे लस भयो नि त होइन, त्यो सबसे डेन्जरस सिचुएसन भयो। भने अर्को सिचुएसन के हुनसक्छ भन्दा एउटा कुनै पनि स्प्याम मेल थियो होइन, त्यो चाहिँ नन स्प्याममा क्लासिफाई भयो अनि त्यो चाहिँ युजरलाई देखाइदियो होइन। त्यतिखेर चाहिँ के हुनसक्छ भन्दा केही पनि हुँदैन। अब हजारवटा इमेलमध्ये 991वटा चाहिँ ब्लक भइरह राम्रोसँग होइन स्प्याम मेलहरू, अनि दुईवटा चाहिँ स्प्याम मेल आइदियो अरे ल युजर चाहिँ भने चाहिँ त्यसले यसो हेर्छ, स्प्याम मेल हेर्छ अनि आफै बुझिहाल्छ कि यो स्प्याम मेल हो, छोड भाइ भन्छ, छोडिदिन्छ। सो धेरै त्यहाँनिर प्रब्लम आउँदैन। तर जुन इम्पोर्टेन्ट मेलहरू चाहिँ जुन स्प्याम होइन त्यो चाहिँ स्प्याममा गइदियो भने चाहिँ त्यतिखेर चाहिँ प्रब्लम आउँछ क्या। सो यसमा चाहिँ टाइप 1 एररले चाहिँ बढी मतलब बढी डेन्जरस छ क्या टाइप 1 एरर। त्यही भएर हामीले टाइप 1 एररलाई इभ्यालुएट गर्नु पऱ्यो कि टाइप 1 एररलाई इभ्यालुएट गर्ने मेट्रिक युज गर्नु पऱ्यो। त्यो चाहिँ के हो भन्दा प्रेसिजन स्कोर हो। प्रेसिजन स्कोरले चाहिँ के गर्छ, टाइप 1 एररलाई चाहिँ ह्यान्डल गर्छ है, मतलब त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ भनौँ न। सो प्रेसिजनको फर्मुला के हो भन्दा चाहिँ true positive upon true positive plus false positives, अनि रिकलको के हो भन्दा true positive upon true positive plus false negative है त। सो अब यो कन्फ्युजन म्याट्रिक्सको कुरा नि भनिसकेँ। अनि क्लासिफिकेसन रिपोर्ट भन्ने चिज छ एउटा, जसले चाहिँ यो सबै चिजहरू देखाइदिन्छ, सबै चिजहरू, अझै अरू चिज पनि देखाउँछ जुन मैले अझै भनेकै छैन। सो यो केसमा हामीले हेर्ने हो भने चाहिँ 99.49% हाम्रो एकुरेसी आएको थियो होइन। अनि प्रिसिजन र रिकल हेर्ने हो भने पनि त्यो पनि एकदमै राम्रो आएको छ क्या हाम्रो केसमा। सो 99.32, 99.49। सो अब यो केसमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ सो यसमा चाहिँ हामीले जस्ट एकुरेसी युज गरे भइहाल्थ्यो क्या है। सो यहाँनिर हामीले त्यति खासै अरू चिजहरूमा फोकस गर्नु परेन। बट एउटा केस कस्तो हुनसक्थ्यो यसमा भन्दा चाहिँ डेटा चाहिँ अति इम्ब्यालेन्स भएको भए, सो खासमा हाम्रो डेटा सेट इम्ब्यालेन्स नै थियो के, बट स्टिल यतिको रिजल्ट चाहिँ कसरी आयो मलाई थाहा भएन है, बट यतिको रिजल्ट चाहिँ मैले एक्सपेक्ट चाहिँ गरिरहेको थिएन। हल्का चाहिँ कम आउँछ जस्तो लागिरहेको थियो। म रिकल र प्रिसिजनको बिचमा अलि डिफ्रेन्स चाहिँ हुनुपर्ने जस्तो लागेको थियो, खासै डिफ्रेन्स चाहिँ भएन। सो यतिको एक्सपेक्टेसन थिएन, बट स्टिल रिजल्ट आयो, केही छैन। सो किनकि त्यो रिजल्ट आएन, त्यही भएर मैले त्यो रिजल्टलाई जबरजस्ती देखाउनको लागि मैले यहाँ के गरेँ भन्दा चाहिँ डेटा सेटलाई चाहिँ हाइली इम्ब्यालेन्स बनाइदिएँ क्या, हाइली इम्ब्यालेन्स बनाइदिएँ। कसरी बनाइदिएँ भन्दा चाहिँ जुन चनमा चाहिँ हाम्रो जुन आउटपुटमा चाहिँ 1 थियो नि होइन, त्यो 1वाला चाहिँ सबै इन्क्लुड गरिदिएँ मैले, जिरोवाला चाहिँ जम्मा 20वटा मात्र राखिदिएँ ट्रेनिङ डेटा सेटमा है। सो त्यही गरेको छु मैले यहाँ। यहाँ मैले के गरेँ भन्दा सो यहाँ मैले के गरेँ भन्दा चाहिँ यहाँ हेर्न सकिन्छ जुन why array जुन थियो, why array भनेको वाइ ट्रेनको जुन मैले नम्पाईमा कन्भर्ट गरेको छु। सो यो चाहिँ होइन 1 भयो, 1 भएको सबै इन्डेक्सहरू पहिला फाइन्ड गरेँ होइन, यसमा स्टोर गरेँ। अनि 0 भएको सबै इन्डेक्सहरू फाइन्ड गरेँ, यसमा स्टोर गरेँ। त्यसपछि मैले के गरेँ भन्दा ओके, त्यसपछि मेरो जुन ट्रान्सफर्म हानेको थिएँ नि मैले अहिले अघि नै क्याटेगोरिजहरूलाई, त्यसबाट चाहिँ 1 भएको सबै उसहरूलाई चाहिँ एउटा चन 1 भन्नेमा स्टोर गरिदिएँ होइन। ओके, त्यो इन्डेक्सेसहरू के होइन, 1 आउटपुटमा चाहिँ 1 भएको सबै त्यो इन्डेक्सेसहरू जति मैले माथि निकालेँ, यो सबै इन्डेक्सेसहरू, यो सबै इन्डेक्सेस त्यही रोको चाहिँ मैले सबै ट्रान्सफर्म भ्यालुजहरू पनि निकालेँ है, ठिक छ। त्यसपछि मैले जिरोवाला जुन छ होइन, लास्टमा आउटपुट इक्वल टु 0 जुन छ त्यो सबै इन्डेक्सेसहरू यसमा छ नि त होइन, त्यसको चाहिँ मैले जम्मा 20वटा मात्र निकालेँ अनि यसमा स्टोर गरिदिएँ है। अनि अब यो दुइटालाई चाहिँ म के गरिदिएँ भन्दा चाहिँ यो दुइटालाई चाहिँ मैले होरिजेन्टल नै भर्टिकल स्ट्याकिङ हानेर चाहिँ दुइटै डेटा सेटलाई चाहिँ गाभ्थेँ। भी स्ट्याक युज गरेर दुइटै डेटा सेटलाई चाहिँ गाभेर मैले के बनाएँ भन्दा मेरो unbalanced X train data set बनाएँ कि है। अनि अनब्यालेन्स why train पनि बनाउनु पऱ्यो होइन, त्यसको लागि चाहिँ मैले के गरेँ भन्दा त्यही इन्डेक्सेसहरूको चाहिँ सबै त्यही भ्यालुजहरू होइन, इन्डेक्सेसहरूबाट चाहिँ मैले आउटपुट भ्यालुजहरू चाहिँ त्यसबाट अनब्यालेन्स्ड इम्ब्यालेन्स लेख्नुपर्ने, अनब्यालेन्स लेखिरहेको खै इम्ब्यालेन्स हुन्छ होइन। सो इम्ब्यालेन्स why train पनि बनाएँ। अनि त्यसपछि चाहिँ मैले यो लेन्थ हेरेँ भने चाहिँ मेरो दुइटैको 1860 आयो। सो 1860 मध्ये होइन जम्मा 20वटा मात्र जिरोवाला छ क्या, बाँकी 1840वटा चाहिँ सबै वानवाला छ। अब यहाँ चाहिँ के हुन्छ भन्दा यहाँ चाहिँ म्याक्सिमम चाहिँ अब 1 नै प्रेडिक्ट हुन्छ क्या होइन, 0 चाहिँ प्रेडिक्ट नै हुन्छ, खासै खासै प्रेडिक्ट नै हुन्न 0। अब त्यसमा चाहिँ मैले ऱ्यान्डम फरेस्टको अब ट्रेन हान्दै होइन मोडल, अनि वाइप्रेड टूमा चाहिँ मैले अब अघिकै त्यही एक्स टेस्ट जे थियो सेम त्यसैमा चाहिँ अब म के गरिदिएँ फेरि प्रेडिक्सन लगाइदिएँ सेममा, सेम चिजमा, सेम डेटा फ्रेममा चाहिँ म के गरिदिएँ प्रेडिक्सन लगाइदिएँ। अब यसमा चाहिँ मैले हेर्ने हो भने एकुरेसी हेर्दाखेरि यति धेरै घट्यो एकुरेसी है त, किन भन्दा डेटा सेट लास्टै घटिया भयो कि अति इम्ब्यालेन्स भयो, त्यही भएर अब 79.89 एकुरेसी आइरहेको छ। अब हामीले यतिको आधारमा चाहिँ मेरो एकुरेसी चाहिँ 79.89 मैले एकुरेसी निकालेँ भन्दै होइन ढन्डोरा पिट्दै हिँड्न चाहिँ भएन त्यतिखेर, किन भन्दा खासमा यसको एकुरेसी स्कोर भन्दा पनि यसको खासमा यो अझै खत्तम छ कि यो मोडल। त्यो चिज हेर्नको लागि चाहिँ हामीले फर्स्टमा कन्फ्युजन म्याट्रिक्स हेरौँ। कन्फ्युजन म्याट्रिक्स हेर्ने हो भने चाहिँ ओहो नाइस, यसले चाहिँ 1 चाहिँ करेक्टली प्रेडिक्ट गरेछ 1443वटा है। अनि जुन 0 थियो नि 513वटा जिरोलाई पनि यसले 1 प्रेडिक्ट गरिदियो कि होइन। यो अब टाइप अफ ओभरफिटिङ भयो कि के भयो भनौँ, ओभरफिटिङै भयो भनौँ न। अब इम्ब्यालेन्स डेटा सेट भएपछि यो भइरहेको छ, तर यसले 0वटा मिस्टेक गरेको के उसमा चाहिँ है, टाइप 2 एरर चाहिँ 0 छ है यसको। अब टाइप 2 एरर 0 भइसकेपछि के हुन्छ यसको?
अब यहाँनिर चाहिँ प्रिसिजन रिकलमा चाहिँ डिफरेन्स तगडा देखियो है। अब प्रिसिजन चाहिँ फुल आयो, रिकल चाहिँ कम आयो, यति कमायो नि, लास्टै कमायो। सो अब यस्तो चिज हाम्रो यदि क्यान्सर प्रेडिक्सनवाला मोडलमा चाहिँ आएको भए हामीले के गर्नु पर्थ्यो भन्दा यो रिकललाई उठाउनु पर्थ्यो नि त होइन। भन्नुको अर्थ हाम्रो खासमा एकुरेसी जम्मा कति थियो थाहा छ? 53% थियो कि है। अब खासमा हामीले यो 80% आयो भन्दै हिँड्न त भएन नि त, एकुरेसी छ यति खासमा। सो यसको आधारमा चाहिँ कम्पेरिजन हुन्छ उसको केसमा है, मात्र यसको आधारमा चाहिँ हुँदैन, तर यसलाई चाहिँ हेर्नुपर्छ कि है। यसको मतलब दुईवटा मोडललाई कम्पेयर गर्दा चाहिँ मेनली चाहिँ यसमा फोकस हुन्छ भन्ने कुरा हो। अनि अब यस्तो केसमा चाहिँ निद्रा लाग्न थाल्यो। सो यो केसमा जसमा हाम्रो हाइली इम्ब्यालेन्स डेटा सेट छ, यो केसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा एउटा सर्टेन नम्बरले चाहिँ होइन एकुरेसी रिप्रेजेन्ट गर्नु पर्यो भने चाहिँ त्यतिखेर F1 score use गर्नु पर्यो कि है। अब यो सर्टेन केसमा हामीलाई थाहा छैन नि त, हामीले त्यस्तो भन्न सकिँदैन नि त कि चन 0 टाइप 1 एरर र टाइप 2 एरर मध्ये कुन बढी डेन्जरस छ भन्ने खालको कुनको आधारमा हामीले कम्पेरिजन गर्नुपर्छ भन्ने त्यस्तो छैन क्या। यसमा दुइटै चाहिँ इक्वल्ली इम्प्याक्टफुल छ है। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो, दुइटैलाई रिप्रेजेन्ट गर्ने एउटा मेट्रिक चुज गर्नु पर्यो, that is F1 score. अनि यो F1 score चाहिँ सधैँ इम्ब्यालेन्स डेटा सेटमा युज गर्नै पर्छ, किन भन्दा इम्ब्यालेन्स डेटा सेटमा ढुक्क रिकल र प्रिसिजन यताउता हुन्छ, धेरै ग्याप हुन्छ दुइटाको बिचमा, त्यही भएर दुइटैलाई रिप्रेजेन्ट गर्ने एउटा मात्र के छ, F1 score छ है। सो ठिक छ, त्यो भयो कुरा। त्यही भएर मैले यहाँ F1 स्कोरलाई चाहिँ इम्पोर्ट गरेँ। अनि F1 score मैले क्यालकुलेट गर्दा चाहिँ मेरो 69.91% आयो। सो भन्नुको अर्थ अब चाहिँ मैले लगभग लगभग भन्न सक्छु कि मेरो मोडलको यति एकुरेसी छ भनेर है, यतिको एकुरेट छ मेरो मोडल भनेर चाहिँ अब चाहिँ भन्न सक्छु है त म। सो यही हो कुरा। मेरो घाँटी डाउन भइसक्यो, म लगभग 2 घन्टा बोलेँ होला, अघि 1 घन्टाको भिडियो लगभग रेकर्ड चाहिँ भएन। सो ठिक छ, केही भएन, अब चाहिँ रेकर्ड भयो। सो 37 मिनटको भएछ। सो अघि चाहिँ 1 घन्टाको ढुक्क भएको थियो, किन भन्दा अघि म सिधै सिधै एक्सप्लेन गर्न गएको थिएँ नि त। अहिले चाहिँ दुईचोटि एक्सप्लेन गर्दा चाहिँ मेरो अलि फास्ट फास्ट भयो, फास्ट कभर भयो क्या। ल ठिक छ, अरू हेर्दै गरौँला।